नमस्कार, यस भिडियोलाई हेरिरहनुभएका दर्शकवृन्द, मोटिभेसनल मन्त्रमा यहाँहरूलाई स्वागत छ। यस्तै उत्प्रेरणात्मक नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आज मैले भगवान गौतम बुद्धले एक गरिबलाई तिमी गरिब छैनौ भनेर दिनुभएको ज्ञान र मैले देख्छु र भगवानले देख्नुहुन्छ भनेर भन्ने दुई प्रसङ्ग लिएर आएको छु। आशा छ यस भिडियोले तपाईँको जीवनमा सकारात्मक ऊर्जा थप्न सहयोग गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। र गौतम बुद्ध तपस्या गरिरहनु भएको बेला एक अत्यन्तै गरिब किसानले आएर गौतम बुद्धलाई प्रश्न गर्छन्, भगवान बुद्ध, म यस्तो गरिब भएको कारण के होला? बुद्धले तिमीले अरूलाई दान नगरेको कारणले गर्दा हो भनेर जवाब दिए। बुद्धको उपदेश सुनेपछि त्यो गरिबले भन्यो, मसँग दान गर्ने धन सम्पत्ति केही छैन, मैले के दान गर्नु र? बुद्धले तिमीसँग दान गर्ने धन सम्पत्ति नभए पनि दान गर्ने केही चिज छ भनेर भन्नुभयो। र त्यो चिज के छ भनेर गरिबले सोद्धाखेरि गौतम बुद्धले भन्नुभएको थियो, पहिलो आफ्नो अनुहारको मुस्कान अरूलाई देखाउनु, दोस्रो आँखाले अरूलाई दयाले हेर्नु, तेस्रो मुखले अरूको गुण व्यक्त गर्नु, चौथो मनले अर्काको भलो सोच्नु र पाँचौँ शरीरले अरूलाई सम्मान गर्नु। यति गर्यौ भने तिमीले पनि अरूलाई केही दान गर्न सक्छौ भनेर गौतम बुद्धले दिनुभएको ज्ञान थियो। र दोस्रो प्रसङ्ग छ, भगवानले देख्छन् र मैले देख्छु। एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नका लागि जान्छ। मन्दिर परिसरमा देखिएको मूर्ति बनाउँदै गरेको मूर्तिकार भेटिन्छ। मूर्ति बनाउँदै गरिएको हेरिरहँदा अकस्मात उसको नजर मूर्तिकारभन्दा केही फिट मात्र पर रहेको मूर्तिमा पर्छ, जुन मूर्तिकारले अहिले बनाइरहेको मूर्तिसँग हुबहु मिलेको थियो। त्यो देखेर आश्चर्यचकित हुँदै त्यो मान्छेले मूर्तिकारलाई सोध्छ, के तपाईँलाई एउटै देवताको दुईवटा मूर्ति बनाउन भनिएको छ र? अह छैन, मूर्तिकारले भने, वास्तवमा मैले एउटा मात्र मूर्ति बनाउनु पर्ने हो, तर त्यो पहिलो मूर्तिको लगभग अन्तिम समयमा यसमा केही कोरिन पुग्यो, त्यसैले अर्को बनाउन लागेको हुँ। मूर्तिकारको जवाब सुनेपछि त्यो मान्छेले पहिलो मूर्तिलाई राम्ररी हेर्न थाल्यो। धेरै बेर समय हेरेपछि पनि उसले उक्त मूर्तिमा बिग्रिएको नदेखेपछि मूर्तिकारलाई सोधे, होइन, यहाँ त केही पनि कोरिएको देखिँदैन नि, मूर्तिको नाकनिर केही कोरिएको छ? मूर्तिकारले जवाब दियो। त्यो मूर्ति कहाँनिर राख्न लाग्यो र? मान्छेले सोध्यो। त्यो मूर्तिलाई 20 फिट उचाइको खम्बा माथि राख्ने हो, मूर्तिकारले भन्यो। आश्चर्यचकित हुँदै त्यो मान्छेले फेरि आफ्नो जिज्ञासा राखे, त्यो मूर्तिलाई 20 फिटको उचाइमा राख्दैछौ भने मूर्तिको नाकमा रहेको जावत यति सानो कोरियालाई कसले पो देख्छ र? त्यो मान्छेको जिज्ञासा सुनेपछि मूर्तिकारले उसलाई एकचोटि हेरे र मुस्कुराउँदै भने, भगवानले देख्छन् र मैले देख्छु। र कुनै पनि काम गर्दाखेरि भगवानलाई देख्छन् र मैले देख्छु भन्ने एउटा ज्ञान दिन खोजिएको छ यस प्रसङ्गले। त्यसैले कुनै पनि काम गर्दा यस्तो आफ्नो तन मन वचन लगाएर काम गरौँ। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।